धाउँछौ अरब र मलाई चाहिँदैन धन, तिम्रो त्यो साथ पाए फर्कामुला नि। फल्नासँग माया गर्ने प्रेम गर्ने भन्ने कुरा चाहिँ थाहा भएन। प्रेम प्रस्ताव अब गाउँमा हुँदाखेरि चाहिँ एक दुईचोटि चाहिँ आएको थिएँ होइन, आयो पनि होइन, अब आउने क्रम पनि अब जारी नै छ भनौँ न। जुरेली चरी रातैमा काट्यो हाय काँकरी झ्यालैमा।
नमस्कार, आर्टिस्टखबर.कमको आजको आर्टिस्ट फर्स्टको यो श्रृङ्खलामा हामीसँग एकजना यस्ता कलाकार हुनुहुन्छ जो वर्षौँदेखि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ। तपाईँले पक्कै पनि सुन्नु भएको छ, निकै चर्चित गीतहरू गाइसक्नु भएको र सयौँ गीतहरू गाइसक्नुभएकी गायिका हुनुहुन्छ। उहाँ हुनुहुन्छ।
नमस्ते, म लोकगायिका शर्मिला गुरुङ।
पक्कै पनि देखेर चिनिसक्नु भएको छ हाम्रो दर्शकले। आज हामीसँग हुनुहुन्छ गायिका शर्मिला गुरुङ। तपाईँले धेरै गीत सुन्नु भएको छ पक्कै पनि शर्मिला गुरुङको। आजको आर्टिस्ट फर्स्टमा हामीसँग शर्मिला गुरुङसँग हामीले उहाँका पहिलो कुराकानीहरू गर्नेछौँ। सुरुवातमा म शर्मिला दिदीलाई सुरुमै जान चाहेँ, दिदीको पहिलो घरको कुरा गरौँ न।
मेरो पहिलो घरको कुरा गर्नुपर्दाखेरि म चाहिँ स्याङ्जा जिल्ला एलादी गाविस वार्ड नम्बर 4 खाल्टेमा चाहिँ म जन्मेको हो होइन। अहिले चाहिँ अब यो गीत सङ्गीतकै कारणले गर्दाखेरि काठमाडौँको बसाइ लगभग 15-16 वर्ष भयो।
काठमाडौँमा 15-16 वर्ष बस्नुभयो, पहिलो घर स्याङ्जाको एलादी गाविस। त्यो पहिलो घरमा अहिले कतिको जानुहुन्छ? त्यो ठाउँ
म जान्छु बेला बेलामा, त्यति धेरै त जाँदिनँ होइन, तर पनि अब कामहरू पर्दाखेरि अब कहिलेकाहीँ घरमा त्यसै होइन अब कामहरू हुन्छ, त्यो कामहरूमा चाहिँ म उपस्थिति हुन्छु। अब त्यति धेरै त अब मेरो समय नभएको कारणले खासै जान भ्याउँदिनँ, तैपनि म जान्छु।
दिदीको पहिलो घरपछि म पहिलो स्कुलको कुरा गर्न चाहन्छु। पहिलो स्कुल कुन थियो सम्झिनुहुन्छ? अनि त्यहाँको रमाइलो क्षणहरू, साथीभाइसँगको भेटघाट,
मेरो पहिलो स्कुल चाहिँ हाम्रो एलादीमै रहेको स्कुल हो होइन, पहिलो स्कुल चाहिँ, र त्यस पछाडि चाहिँ रत्ने मावि।
सानो कुरा सम्झिनुहुन्छ दिदीले? एकदम सानोमा पहिलो साथीहरू कुनै त्यस्तो स्पेसल हुन्छ नि, 1-2 कक्षामै अथवा 4-5 कक्षामा गएर अलिक बढी मिल्ने, यो चाहिँ मेरो पहिलो साथी, अहिलेसम्म पनि अलिअलि चिन्छु अथवा कहिलेकाहीँ भेट हुन्छ भन्ने छ?
यस्तो थियो, अब मेरो साथीहरू त धेरै नै थिए होइन, तर अब जे होस् त्यो बेलाको कुराहरू सम्झिनु पर्दाखेरि चाहिँ एकदम रमाइलो क्षण हुन्थ्यो। अब कहिलेकाहीँ अब जिस्किने, कहिलेकाहीँ अब झगडा गर्ने होइन, अब जति झगडा गरे पनि फेरि पछि अब साथी भएको कारणले अब मिल्थ्यौँ होइन। त्यस्तै अब खेलको कुराहरूमा चाहिँ खेल्दाखेरि अब यताउति त्यो विषयहरूमा चाहिँ झगडा पर्थ्यो र पछि चाहिँ मिल्थ्यौँ होइन, त्यस्तै थियो। हजुर।
त्यतिखेर नाम लिनु पऱ्यो भने कुन साथीको लिनुहुन्छ?
मेरो चाहिँ साथीहरू अब थुप्रै त थुप्रै नै छन् होइन, तैपनि अब मैले नाम लिनु पर्दाखेरि मेरो आफ्नै गाउँको अब विष्णु काफ्ले होइन, विष्णु माया काफ्ले र यसै गरी माया काफ्ले, सबैजना साथीहरू, ज्ञानुहरू सबै।
त्यतिखेर स्कुल पढ्दा आजभन्दा कति वर्ष अगाडि, लगभग 2-3 कक्षामा तपाईँ पढ्दाखेरि आजभन्दा कति वर्ष अगाडिको कुरा छ दिदी?
आजभन्दा धेरै जे होस् अब म काठमाडौँ आएको नै अब 16-17 वर्ष भयो होइन। म यो क्षेत्रमा लागेको नै, क्षेत्रमा लागेदेखि नै म काठमाडौँ मेरो बसाइ सुरु भएको। अब त्यो त अब धेरै वर्ष नै भयो होला, सायद अब 20 वर्ष अगाडिको कुरा पनि हुनसक्छ।
20 वर्ष है।
हजुर।
20 वर्ष अगाडि त्यतिखेर स्कुल लाइफ, त्यतिखेर 10 कक्षा पास नहुँदादेखिको यो 8-9 कक्षा अथवा 10 भन्दा मुनिको कस्तो हुन्थ्यो स्कुल लाइफहरू? अहिलेका कुराहरू भन्ने हो भने मैले जोड्न खोजेको यहाँनिर पहिलो कुराकानी जोडिरहँदाखेरि त्यतिखेर प्रेमको कुराहरू होइन, अहिले त प्रेम बस्यो भन्छन्, प्रेम प्रेमिका भन्छन्, त्यतिखेर तपाईँ दिदीको प्रेम बसेको थियो कि थिएन? पहिलो प्रेमको कुरा गर्न चाहे त्यतिखेर।
होइन, यस्तो थियो अब स्कुल लाइफमा त अब त्यसो भन्ने कुरा नै अब प्रेम के हो भन्ने कुरै थाहै थिएन होइन, अब माया भन्ने कुरा पनि त्यसो केही पनि थाहा थिएन। अब स्कुल जाने आउने होइन, अब एउटा साथीसँगी अब रमाइलो गर्ने त्यो छुट्टै पार्ट थियो, तर अब यसरी चाहिँ फल्नासँग माया गर्ने प्रेम गर्ने भन्ने कुरा चाहिँ थाहा भएन।
त्योभन्दा माथि गइसकेपछि पछिल्लो समय भनौँ न, कुनै बेला प्रेम गर्नुभयो कसैलाई तपाईँले?
त्यस्तो अब प्रेम खासै अब भनौँ न, प्रेम पनि अब धेरै खालका हुन्छन्, धेरै थरीको हुन्छ होइन। अब तर अब कसलाई प्रेम गरियो गरिएन, अब कुन हिसाबले गरियो, अब त्यो त अब पर्सनल कुरा भयो होइन। तर पनि खासै त्यस्तो एकदमै प्रेम गरेर चाहिँ हिँडिएन।
होइन, त्यतिखेर त्यसो मैले जोड्न चाहेँ, तपाईँले कसैबाट त्यतिखेर अलि अलि यङ अवस्थाको कुरा गर्न चाहेँ, युवा अवस्थामा कसैबाट प्रेम प्रस्ताव आएको थियो पहिलो पटकको?
प्रेम प्रस्ताव अब गाउँमा हुँदाखेरि चाहिँ एक दुईचोटि चाहिँ आएको थिएँ होइन।
स्कुल लाइफ अथवा कलेज लाइफ त्यतिखेर थिएन?
स्कुल लाइफमा चाहिँ त्यस्तो केही पनि भएन होइन। अब त्यस पछाडि काठमाडौँ आएपछि अब यो क्षेत्रमा लागिसकेपछि अब प्रस्तावहरू त अब आयो पनि होइन, अब आउने क्रम पनि अब जारी नै छ भनौँ न।
कलाकारिता क्षेत्रमा आइसकेपछि अथवा त्यो धेरै उमेर अथवा धेरै समय भइसकेको छ कलाकारिता क्षेत्रमा लाग्नु भएको, आज हामीसँग artistkhabar.com को यो आर्टिस्ट फर्स्टमा शर्मिला गुरुङ हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानीहरू, त्यसै गरी पहिलो कुराकानीहरू हामी जोडिरहेका छौँ। त्यति एकदम अगाडिको कुराहरू म जोडिरहेको छु यतिखेर, तपाईँको कलाकारिता क्षेत्रका कुराहरू पनि पछि जोड्ने नै छु। त्यो बेलामा गाउँमा पहिलोपटक टिभी हेर्नु भएको तपाईँले सम्झिनुहुन्छ? पहिलोपटक टिभी हेरेको कुनै त्यस्तो क्षण?
यसो छ, अब त्यो बेलामा त खासै धेरै टेलिभिजनहरू नै हुन्थेन होइन। अब पहिलो क्षण टेलिभिजन हेरेको भनेको चाहिँ मेरो घरमा चाहिँ थिएन होइन। मेरो घरमा चाहिँ धेरै पछाडि आएको र मेरो ठुलो बुबाको घरमा चाहिँ टिभी थियो होइन। त्यस पछाडि हामी चाहिँ राति नै उठेर त्यो महाभारत आउँथ्यो कि 4 बजे 4:30 बजे होइन। अब त्यो महाभारत हेर्थ्यौँ। त्यस पछाडि फिल्महरू आउँथे होइन, हिन्दी फिल्महरू दिन्थे, त्यो हेर्थेँ मैले चाहिँ फर्स्ट टाइम टिभी हेरेको चाहिँ।
त्यतिखेर टिभी छ अरे अथवा सुन्दाखेरि त्यहाँ टिभी हेर्न जाउँ न भने साथीभाइ मिलेर जाँदाखेरिको त्यो उत्सुकता कस्तो हुन्छ? टिभी कस्तो होला अथवा सुनेको भरमा रङ्गिन टिभी हुन्थेन होला त्यतिखेर, कस्तो थियो त्यो त्यतिखेर सम्झाउन एकचोटि।
यस्तो थियो, पहिला चाहिँ सादा नै थियो होइन। त्यस पछाडि फेरि केही वर्ष पछाडि ठुलो बुबाले फेरि रङ्गिन टिभी ल्याउनु भयो होइन। अब सादा टिभी ल्याउँदा पनि त्यत्तिकै रमाइलो थियो, अब रङ्गिन ल्याएपछि त्योभन्दा अझै पनि खुसी, अझै पनि रमाइलो होइन। साथीहरूसँग चाहिँ हामी ल अब भोलि चाहिँ हामी यति बजे नै हामी अब यसरी चाहिँ फिल्म आउँछ अथवा महाभारत आउँछ हेर्न जानुपर्छ भनेर चाहिँ हामी एकजुट भएर जान्थ्यौँ, रमाइलो।
ठुलो बाबाको घर चाहिँ कुन ठाउँमा थियो? त्यहीँ थियो।
होइन, सँगै हामी एउटै एउटै फ्यामिली हो होइन। ठुलो बाबाको चाहिँ अलिकति तलपट्टि, हाम्रो चाहिँ अलिकति माथिपट्टि।
ओके, त्यस पछाडि म पहिलो मोबाइलतिर जान चाहन्छु। पहिलोपटक मोबाइल बोक्नु भएको कुन थियो, कहिले थियो?
कहिले भन्दाखेरि त अब मोबाइल चाहिँ आइसकेको थियो होइन। घरको ल्यान्डलाइन फोन चाहिँ थियो मेरो। अनि त्यस पछाडि मोबाइल आइसकेको थियो र त्यो आउने क्रममै मैले पनि एउटा चाहिँ के अरे सिम निकालेँ होइन, मेरो 22को लटको चाहिँ। अनि त्यस पछाडि सिम निकालेर अब त्यो बेलामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने तपाईँको 10,000 चाहिँ डिपोजिट गर्नुपर्ने थियो। त्यो डिपोजिट गरेर चाहिँ निकालेको मैले त्यो सिम चाहिँ। र त्यस पछाडि मैले सिम निकालिसकेपछि एउटा सेट किन्न गएँ होइन न्यु रोडमा। त्यो नोकियाको सेट थियो, एकदम सिम्पल, त्यो केही पनि थिएन, त्यो मोबाइल आउने जाने मात्रै हुन्थ्यो खासै, त्यो अहिलेको जस्तो केही पनि थिएन, एकदम सादा सिम्पल थियो होइन। अनि मोबाइल किनेँ, त्यस पछाडि सिम हालेँ, साथी सङ्गीलाई यसो अब मोबाइल नम्बरहरू बाँडेँ, अब रेकर्डको कुराहरू यताउति सबै जे होस् धेरैलाई नै थाहा थियो। त्यस पछाडि मलाई एउटा सम्झना चाहिँ के आउँछ भने तिहारको बेला थियो होइन। तपाईँको अब इन्द्रचोक अब ठमेल त एकदमै भिडभाड हुन्छ नि त तिहारको बेला। अब अहिले पनि भिड हुन्छ तर विशेष गरेर दसैँ तिहारमा चाहिँ एकदमै भिड हुने। त्यस पछाडि चाहिँ मेरो मोबाइल झोलामा ब्यागमा थियो होइन। म गएँ अनि त्यहाँबाट सामानहरू लिएर गइसकेपछि विशाल बजारमा पुग्दाखेरि चाहिँ जे होस् त्योभन्दा अगाडि चाहिँ एकदम म्यासेजहरू आइराखेको थियो, फोनहरू आइराखेको थियो, मैले चाहिँ अब रिप्लाईहरू दिइराखेको थियो होइन, अब तिहारको शुभकामनाको लागि। अनि त्यस पछाडि मोबाइल चाहिँ अब कराउँदा पनि कराउँदैन, के पनि भन्दैन होइन। अनि कहाँ गयो होला भनेर ब्यागमा चाहिँ मैले मोबाइल हेरेँ, अनि मोबाइल चाहिँ छैन क्या त्यहाँ, त्यो भिडमा चाहिँ अब चोरिदियो भनौँ न, कसले चोर्यो थाहा भएन। अनि त्यस पछाडि एकदम नरमाइलो लागेको क्षण चाहिँ एकदम सम्झिन्छु।
त्यो समय कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर तपाईँ मोबाइल लिँदाखेरि पहिलोपटक आफूले त्यो सिम्पल मोबाइल लिनुभयो त्यतिखेर?
वर्ष त खै अब म कति वर्षको भएँ थाहा भएन है।
लगभग त्यतिखेर यति वर्षको थिएँ होला भन्ने आफू
म योभन्दा अब 10 वर्ष अगाडिको कुरा हो होइन।
अगाडिको
अब त्यस्तै अब कति अब 25-30 वर्षको थिएँ होला।
30 वर्षको उमेरमा मोबाइल लिनुभयो, त्यो पनि एकदम सिम्पल थियो। कति हाल्नु भएको थियो त्यो मोबाइललाई
त्यो बेलामा चाहिँ जे होस् त्यो बेलामा त्यो सेटलाई फेरि महँगै भनौँ न, महँगो अब के भने 6-7 हजारको सेट हो त्यो चाहिँ होइन, नोकियाको।
त्यतिखेर पनि? अहिलेको लागि हेर्दाखेरि त महँगो, अहिले धेरै सस्तो भइसकेको छ। ओके, यतिखेर पहिलो मोबाइल पछि अब म कलाकारिता क्षेत्र पनि जोइन चाहन्छु। पहिलोपटक म गायिका बन्छु है भन्ने एउटा सोच कहाँबाट आयो?
यस्तो थियो सोच चाहिँ मलाई अलि जे होस् अलि म अलि ठुलो भइसकेपछि मात्रै आएको हो। सानै बच्चैदेखि चाहिँ मेरो यो गीत गाउने इच्छा चाहिँ मेरो होइन होइन, अलिकति ठुलो भइसकेपछि सबैले अब गीतहरू जे होस् अब हामी गाउँमा अब पूजाआजा यस्तो बेलाहरूमा चाहिँ गीतहरू गाउने, अनि गाउँदै जाँदाखेरि मलाई पनि अब गीतहरू मनपर्ने, गाउन मन लाग्ने, गाउने होइन। त्यसै गरी अब मैले बिमा दिदीको गीतहरू, यसै गरी नारायण दाईको गीतहरू चाहिँ धेरै सुन्थेँ। त्यो बेलामा त अब टेलिभिजनमा हेर्ने कुरा हुन्थेन होइन, हामीले चाहिँ अब एउटा रेडियोबाट अथवा त्यस्तै अब भनौँ न रेडियोबाटै नै सुन्ने त हो नि, क्यासेट चक्काहरू लिएर चाहिँ सुन्ने बेला थियो। अनि त्यही गीतहरू सुन्ने, अनि त्यो सुन्दाखेरि चाहिँ एकदमै आफूलाई पनि हो मैले पनि यसरी गीत गाउन पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो एउटा मनमा चाहिँ एकदमै इच्छा हुन्थ्यो होइन। तर अब मसँग त्यो गाउन सक्ने अब खुबी छ कि छैन भन्ने कुरा पनि मलाई थाहा थिएन। र त्यस पछाडि अब गाउँदै गर्दा गर्दा अब जे होस् त्यसरी चाहिँ यो क्षेत्रमा प्रवेश गरेँ।
दिदीको पहिलो गीत कुरा गरौँ अब। पहिलो गीत रेकर्ड कहाँ गर्नुभएको थियो अनि कुन गीत थियो?
यस्तो छ, मेरो पहिलो गीत त सबैभन्दा पहिला त मैले पोखरामा त मैले क्षेत्रीय प्रसारण केन्द्रमा एउटा गुरुङ गीत गाएको थिएँ। त्यो गीत मैले अहिले बिर्सिसकेँ होइन। र काठमाडौँ आइसकेपछि चाहिँ मैले आदरणीय दाई, म हरेक इन्टरभ्यूमा चाहिँ मैले उहाँहरूको नाम लिने गर्छु र लिनु पनि पर्छ होइन, किनभने उहाँहरूले गर्दा नै म यो क्षेत्रमा चाहिँ जे होस् आज एउटा स्थापित गायिका बन्न चाहिँ सफल भएको छु। आदरणीय दाई पुरुषोत्तम नेउपाने, अनि यसै गरी राजेन्द्र लम्साल दाई, हाम्रो गोपाल चिटी दाई हुनुहुन्थ्यो, सबिन गुरुङ दाई, उहाँहरू मार्फत नै म काठमाडौँ आएर उहाँहरूको एल्बममा चाहिँ मैले गीत गाउने मौका पाएँ भनौँ न। म्युजिक नेपालमा फर्स्ट टाइम चाहिँ निलो पछ्यौरी भन्ने गीत।
निलो पछ्यौरी भन्ने म्युजिक नेपालबाट आएको थियो। कति कति साल थियो त्यतिखेर?
लगभग अब कति साल भन्ने धेरै वर्ष अगाडिकै कुरा हो, 10 वर्ष अगाडिको हुनसक्छ।
आजभन्दा लगभग कति 10 वर्ष। 10 वर्ष अगाडि निकाल्नु पहिलो गीत। यहाँनिर कुरा गरिरहँदाखेरि दर्शकले गायक गायिकालाई हामी यसरी कुराकानी गरिरहँदाखेरि गीत गाउन लगाएन भने दर्शकले गाली गर्नुहुन्छ हामीलाई। तर तपाईँले यतिखेर एउटा मात्र गीत गाइदिनुहोस् जुन गीतलाई आम दर्शकले अथवा सबैको मुखमा झुन्डिएको गीत होस्, कुन गाउनुहुन्छ?
म चाहिँ मेरो अब अघि मैले जुन निलो पछ्यौरीको कुरा गरेँ त्यो चाहिँ मैले दाइहरूको एल्बममा स्वर दिएको भयो होइन। मेरो चाहिँ आफ्नै पर्सनल एल्बम एउटा गहना भन्ने एल्बम बजारमा ल्याएको थिएँ मैले, जुन गीत चाहिँ राजकुमार बगर दाइले चाहिँ लेख्नुभएको थियो, लय सङ्कलन शब्द सबै उहाँकै थियो होइन। त्यो गीतले पनि भनौँ न अब शर्मिला गुरुङलाई चाहिँ धेरै चिनाउन चाहिँ सफल भएको गीत हो मलाई जहाँसम्म लाग्छ। धेरैभन्दा धेरै अब विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ यो गीतलाई। अहिलेसम्म पनि जे होस् मैले पनि सुन्ने गर्छु, त्यही गीत छोटो गाउँछु। हे कति धाउँछौ अरब र मलाई, चाहिँदैन धन, तिम्रो त्यो साथ पाए फर्कामुला नि, मेला पात गरे नि खाना पुग्ला नि। धन्यवाद।
पक्कै पनि निकै चर्चित गीत, निकै मन पराइएको गीत। आज हामीसँग artistkhabar.com को आर्टिस्ट फर्स्टमा गायिका शर्मिला गुरुङ हुनुहुन्छ, उहाँसँगको कुराकानी भइरहेको छ। शर्मिला गुरुङको पहिलो कुराकानीहरू हामी गरिरहेका छौँ। दिदीको धेरै पहिलो कुराकानीहरू गऱ्यौँ। पहिलो पटक काठमाडौँ आउनुभएको क्षण सम्झौँ न, कति कुन साल थियो सम्झिन सक्नुहुन्छ?
साल त मलाई चाहिँ हल्का अब भुलेको जस्तो पनि होइन, तर अब
लगभग आजभन्दा कति वर्ष अगाडि त्यसरी बुझाउँ।
आजभन्दा तपाईँको मैले चाहिँ 2056 सालमा चाहिँ रेडियो नेपालमा भोइस टेस्ट पास गरेको होइन। त्यही भोइस टेस्टको लागि चाहिँ म 2056 सालमा चाहिँ काठमाडौँ आएँ। 56 सालमा रेडियो नेपालमा भोइस टेस्ट दिएँ, भोइस टेस्ट पनि पास भयो। त्यस पछाडि चाहिँ म जे होस् मेरो काठमाडौँ बसाइ भनेको 56 सालबाट नै म काठमाडौँ बसेँ। 57बाट चाहिँ मैले अब भनौँ न गीतहरू चाहिँ गाउन चाहिँ थालिसकेको थिएँ होइन। जे होस् 56 सालमा म काठमाडौँ आएको।
56 साल आउनुभयो। त्यतिखेर काठमाडौँ आइसकेपछिको एउटा हुन्छ नि, काठमाडौँमा धेरै सपनाहरू बोकेर आइन्छ, यहाँ आएपछि धेरै अलि ठुलो बजार, त्यसपछि अलि अवसरहरू पाउन नथालेपछि अलि निराश भइन्छ कि। पहिलोपटक काठमाडौँ आइसकेपछि अलि नरमाइलो लागेको गीत सङ्गीत क्षेत्रमा केही छ?
यस्तो थियो, मेरो काठमाडौँ आउने जाने क्रम चाहिँ भइराखेको थियो होइन। अनि पुकार दोहोरी साँझ जुन सुन्धारामा थियो, त्यो एकदमै पुरानो दोहोरी साँझ हो। आदरणीय मुक्त गुरुङ दाईले पनि मैले सम्झिन चाहन्छु। र दाईको दोहोरी साँझ तल चाहिँ दोहोरी साँझ थियो, माथि चाहिँ दाईले लज पनि चलाउनु भएको थियो होइन। हामी चाहिँ पोखराबाट आउँदाखेरि उहाँकै होटलमा हामी बस्थ्यौँ। त्यस पछाडि अब बस्ने क्रममा चाहिँ अब चिनजान भयो, अब हामी पनि गाउने मान्छे होइन, अब दाईको पनि अब दोहोरी साँझ भएको हुनाले। अनि त्यस पछाडि मलाई चाहिँ दाईले तिमी काठमाडौँ नै बस्नुपर्छ, पोखरा बस्नुभन्दा तिम्रो लाइफ चाहिँ काठमाडौँमै छ भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि मैले पछि चाहिँ अब आउने जाने क्रममा चाहिँ मैले त्यसो भए म काठमाडौँ नै बस्छु, अब के गरेर बस्ने भन्दाखेरि दाइले होइन अब दोहोरी साँझ छ, दोहोरीमा गीत गाउने होइन, अब यहीँ बस्ने भनेर चाहिँ दाइले त्यो अनुसारले कुरा गर्नुभयो। त्यस पछाडि म पोखराबाट चाहिँ काठमाडौँ सिफ्ट भएँ। अनि मलाई त्यस्तो अब अप्ठ्यारो त पक्कै पनि अप्ठ्यारो हुन्छ, नयाँ नौलो ठाउँमा केही चिनेको हुँदैन होइन। तर पनि जे होस् एकदमै सहज चाहिँ मलाई सहज भयो, किनभने एउटा सानोतिनो जागिर भने पनि मैले पहिल्यै कन्फर्म गराएको थिएँ दाइसँग होइन। त्यसले गर्दाखेरि म अब पोखराबाट काठमाडौँ आएँ। आउने भनौँ न दिनबाटै मैले अब दोहोरी साँझमा काम गरेँ। त्यस पछाडि दाइले चाहिँ हामी सम्पूर्ण कलाकारहरूलाई, त्यो बेलाको कलाकारहरू चाहिँ हाम्रो बद्री भाइ हुनुहुन्थ्यो होइन, यसै गरी राजु परियार भाइ, सबै भनौँ न सँगसँगै नै यो फिल्डमा लागेको हो। अनि त्यस पछाडि हामीलाई चाहिँ एउटा दाइले चाहिँ अब बेलुका पुर्याउनको साटो बरु एउटा फ्लाइट किनेर तिमीहरूलाई राखिदिन्छु भन्नुभयो। त्यस पछाडि भोटेबालमा चाहिँ एउटा फ्लाइट किनिदिनु भएको थियो र दोहोरी साँझमा गीत गाउने र फ्लाइटमा बस्ने हामी होइन, बेलुका चाहिँ अब ढिलै भए पनि जाने, त्यस्तो अलिकति समस्या त्यस्तो खासै पनि भएन त्यहाँनिरको होइन। त्यस पछाडि त अब सबै मान्छेहरूलाई अब चिन्दै जाने भयो होइन, यताउति अब मान्छेहरूसँगको अब सर्कलहरू होइन, त्यसले गर्दाखेरि पनि। अनि त्यस पछाडि केही वर्ष मैले त्यहाँ काम गरेर फेरि छहारी दोहोरी साँझमा चाहिँ मैले काम गरेँ। दरबार मार्गमा थियो होइन, हाम्रो खड्का गुरुङ दाई, यसै गरी उज्जवल ठकुरी दाको चाहिँ थियो, उहाँकोमा चाहिँ दोहोरी साँझमा चाहिँ काम गरेँ। र त्यस पछाडि अब मलाई चाहिँ एउटा कुरा के भयो भन्नुहुन्छ भने अब मैले चाहिँ टेकहरू पाउन थालेँ होइन, भोकलहरू चाहिँ मैले स्टुडियोमा गीतहरू गाउन पाएँ र देश विदेशको कार्यक्रमहरू पनि आउन थाल्यो होइन। अब टेकहरू पनि धेरै पर्न थाल्यो। अब दोहोरीको त अब छँदैछ, अब त्यो बेलाको त अब तलब के नै हुन्थ्यो र खासै केही पनि थिएन होइन। 6-7 हजार तलब खानलाई अलि धेरै नै जे होस् नाम कमाउनु पर्ने हुन्थ्यो, ठुलै कलाकार बन्नुपर्ने हुन्थ्यो, तर टिप्सहरू हुन्थे। र यसै गरी अब मैले सम्झिनु पर्दाखेरि मलाई विदेशको कार्यक्रममा पनि सबैभन्दा फर्स्ट चाहिँ मलाई कृष्ण गुरुङ दाइले चाहिँ मलाई हङकङ लानुभयो। त्यस पछाडि चाहिँ मेरो विदेशको कार्यक्रमको यात्राहरू पनि चाहिँ बिस्तारै बिस्तारै खुल्दै।
भनेपछि पहिलो विदेश यात्रा भनेको हङकङ भन्नु पऱ्यो।
हजुर हजुर, हङकङ मेरो हजुर।
यहाँनिर म अरू कुरा पनि जोड्न चाहन्छु। जस्तो पहिलो यो गीत सङ्गीतमा आइसके पछाडि पहिलो पटक गीत सङ्गीतबाट कमाएको कति थियो होला ठ्याक्कै? त्यतिखेरको कुरा त कति थियो होला? कमै भए पनि त्यतिखेरको ठुलो हुन्थ्यो पैसा।
यस्तो थियो। अब मलाई अब यहाँ नेपालको चाहिँ मलाई अब त्यति धेरै उस नै भएन होइन। अब त्यो अब टेकमा चाहिँ हामीले त्यो बेलामा अब एउटा गीत गाए बापत हामीले 3000 3500 नै पाउँथेँ, तैपनि अब
पहिलोपटक गीत गाउँदाखेरि पनि सुरुबाटै पैसा पाउनुभयो अथवा त्यत्तिकै पनि गाउनुभयो?
होइन सुरुबाट नै पैसा पाएँ, थोरै पाए तापनि त्यत्तिकै चाहिँ कसैले पनि अब गाउन लाउनु भएन होइन। अब धेरै थोरै जे होस् अब बरु 1500 2000 होइन जति हुन्छ उहाँले चाहिँ हात खाली गर्नु भएन होइन। अनि तलब अब पैसा त अब कति भयो त्यो थाहै पनि भएन होइन। तर मलाई यहाँको भन्दा पनि काठमाडौँको भन्दा पनि अब तपाईँको दोहोरी साँझबाट अब कति तपाईँको अब मेरो तलब भनेको त्यो बेलामा 6000 कति थियो होइन। अब टिप्स हुन्थ्यो, टन्नै टिप्सहरू हुन्थ्यो। र त्यस पछाडि मैले चाहिँ सबैभन्दा पहिला हङकङ गएको भएर अब हङकङको पैसा चाहिँ म सम्झिन्छु होइन। अब त्यही पैसा चाहिँ मैले मेरो मम्मीलाई ल तपाईँलाई के गर्न मन लाग्छ गर्नु होइन, के लगाउनु मन लाग्छ भनेर चाहिँ मैले 12,000 पैसा चाहिँ आमालाई लगिदिएको थिएँ। आमाले चाहिँ के भन्नुभयो भने मलाई चाहिँदैन, तिम्रो बाबालाई दिनु भनेर चाहिँ मैले बाबालाई दिएको।
ओके, हामी अब अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा तपाईँले कुन चाहिँ गीत सुनाइदिनुहुन्छ अब दर्शकलाई?
अन्तिममा चाहिँ मैले मेरो अब छिट्टै मात्र बजारमा आउन तयारी रहेको गीत राधा भन्ने एल्बम चाहिँ आउँदैछ बजारमा र मलाई भोकलमा साथ दिनुभएको छ आदरणीय दाइ नारायण राई माझीले। त्यही गीत छोटो गाउँछु। हे जुरेली चारी रातैमा काट्यो हाय काँकरी झ्यालैमा, पछिमा पछि मै जान भइन हाय मुखैको ख्यालैमा।
हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
पक्कै पनि शर्मिला गुरुङले गाएका गीतहरू धेरै मन पराउनुहुन्छ, अझ बढी गाउँघरतिर अलिक बढी सुनिन्छ। तपाईँले गाउनुभएका बढी धेरै नै अलिक स्लो बिटका तर एकदम मिठास हुन्छन् नि, अलि नाचौँ नाचौँ अथवा हुन्छ नि त्यस्तो टाइपको गीतहरू पनि छन्।
होइन, मैले धेरै किसिमको गीतहरू गाएको छु होइन, तर मलाई गाउँदामा आनन्द लाग्ने भनेकै अब लोकगीतहरू हो होइन। अब धेरैभन्दा धेरै गाइसकेको छु गाउनलाई। छिटो बिटको गीतहरू पनि गाएको छु, अब प्रोग्रामहरूमा चाहिँ गाउने गर्छु।
अहिलेसम्म सम्झना आएसम्म कतिवटा गीत जति गाउनुभयो होला?
अब यति नै हो भने त त्यति उस छैन, तैपनि अब मेरो हिसाबमा चाहिँ त्यही अब 1800-1900को हाराहारीमा चाहिँ मैले अहिलेसम्म जति पनि गीतहरू गाएँ, अब लोकगीत, दोहोरी गीत होइन सबै गरेर अब गुरुङ फिल्मको गीतहरू पनि गाउँछु, त्यो सबै गरेर चाहिँ मेरो त्यही 1800-1900।
जे 1800-1900 जति पुगेछन्। अन्तिममा हामीलाई एउटा कुरा सोध्छौँ हामी, तपाईँ धेरै पुरानो गायिका हुनुहुन्छ, त्यतिखेर क्यासेटहरू सिडीहरू पनि धेरै बिक्थ्यो, डिभिडीहरू धेरै बिक्थ्यो, त्यतिखेर कलाकारलाई आम्दानी धेरै हुन्थ्यो। पछिल्लो समय सिडी डिभिडीको त कुरै हराइसके, सिआरबिटी पिआरबिटी पनि एकताका थियो, अहिले छैन। पछिल्लो समयको आम्दानी कलाकारको अथवा गायक गायिकाको के हुनसक्छ?
यस्तो छ, अब अहिलेको पछिल्लो समयको कलाकारहरूलाई भनेको चाहिँ अब तपाईँको सबैभन्दा पहिला प्लेटफर्म भनेकै चाहिँ स्टेज प्रोग्राम, मेला महोत्सव होइन। जस्तै अब कुनै अब स्कुलहरूको चाहिँ वार्षिक उत्सव होइन, अब स्वर्ण महोत्सवहरू चाहिँ भइरहेको हुन्छ। धेरैभन्दा धेरै त अब मेला महोत्सव चाहिँ नेपाल अल नेपालभरि चाहिँ मेला महोत्सवहरू चाहिँ भइरहेको हुन्छ त्यसमा, र विदेशको कार्यक्रमहरू पनि भइरहेको हुन्छ होइन। र त्यस पछाडि अब एउटा प्रोफेसनल गायकहरूलाई चाहिँ जस्तै अब अरूको एल्बममा चाहिँ गीत गाउने गायकहरूलाई चाहिँ टेकबाट पनि केही जे होस् पैसाहरू चाहिँ आउने हुन्छ होइन, आउने गर्छ। त्यही हो अब स्टेज प्रोग्राम अहिलेको सबैभन्दा मेन।
पछिल्लो समयको स्टेजमा हुन्छ। आर्टिस्ट खबर .com artist फर्स्टमा समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
म भाइलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा सानो प्रोग्राममा चाहिँ हामी भेट भएको थियौँ होइन। artistkhabar.comलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको कार्यक्रमले एकदमै सफलता कमाओस्, नाम कमाओस् होइन। खुसी लाग्यो। Thank you, धन्यवाद।